तुला राशि हेर्नुहुन्छ?
हो, तुला राशि हेर्छु।
यो त लभ म्यारिज गर्ने चिना हो। बिहे गरिसक्नुभयो कि बाँकी छ?
छोरा पनि छ।
लभ म्यारिज गर्नुभयो कि नै?
भयो, लभ म्यारिज त हो।
हो, लभ म्यारिज गर्नुभयो नि?
हजुर।
पञ्चमी तपाईँको अलिकति नानी जन्मिने बेलामा कुनै समस्या भएर नानी जन्मेको, कुनै मिसक्यारेज एबोर्सन भएको, आजसम्मको केसेसको कुरा गर्नु त कुनै मिसक्यारेज एबोर्सन या नानी जन्मिँदैमा अलिकति प्रब्लम्सहरू भएको त्यस्तो केही छ प्रेग्नेन्सी सम्बन्धी?
ओ छ छ छ।
हजुरको छोरा जन्मियो भने जस्तो लाग्थ्यो, हजुरको छोरी चाहिँ जन्मेको छ कि छैन? छोरी जन्मिनु पर्ने चिना हो।
नै, छोरा छ।
छोरी जन्मेको छैन
नै।
भनेपछि तपाईँको कुनै एउटा सन्तान मिसक्यारेज एबोर्सन केही भएको हो?
भएको हो पहिला, छोराभन्दा पहिला।
हो, त्यही त भन्दैछु म। त्यसो भनेपछि हजुर अहिले मालदिप्समा हुनुहुन्छ है?
हजुर।
भनेपछि अब त्यहीँबाट डिसाइडेड हो, हजुरहरू हस्बेन्ड एन्ड वाइफ टाढा टाढा हुनुहुन्छ। यो चिनामा हस्बेन्ड एन्ड वाइफले एउटै कुकरमा पकाएको खाना खानुभएको छैन भनेपछि हजुरको म्यारिटल लाइफमा फिक्स प्रब्लम आउँछ, वैवाहिक जीवनमा समस्या आउँछ, म्यारिटल स्टेटस प्रब्लमेटिक। बुझ्नुभयो?
हजुर हजुर।
के भयो, केही समस्या चलिरहेको छ कि छैन अहिले?
समस्या चलिरहेछ।
अनि तपाईँ 81 सालमा बाहिर देश जानुभयो कि नै?
अँ, गएको।
तपाईँलाई कुनै टिचरले ठग्छ म्याडम?
हजुर।
कुनै टिचरले ठग्छ क्या? टिचरले जस्तै एकजना मानिलिउँ ट्युसन पढाउँछु भनेर 3-3 हजार रुपियाँ पैसा उठायो तर पढाएन, भागिदियो। कुनै टिचरसँग झगडा पऱ्यो कुनै कारणले, राम्रो झै झगडा यस्तो हुन्छ क्या, टिचरसँग, शिक्षकसँग या गुरु, गुरु भनेपछि म जस्तै मान्छे, गुरुले ठग्छन् कि शिक्षकले ठग्छन्, उनीहरूसँग वाद विवाद नराम्रो झै झगडा हुन्छ।
हजुर। हजुर।
यो कुरा ग्यारेन्टेड हो म्याडम, फेरि बुझ्नुभयो?
हो। हजुर।
भएको हो नि त्यो कुरा।
हो।
हजुरको त यो बेलामा त पारिवारिक स्थिति बिग्रेको छ त चार्टले अनुसारले त। यो बेलामा घर परिवारसँग सम्बन्ध बिग्रिने, नराम्रो हुने, झैझगडाहरू हुने, वाद विवादहरू हुने खालको केसेस हो त म्याडम।
पुरै बिग्रेको छ, मात्र डिभोर्स मात्रै भएको छैन।
डिभोर्स।